नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण टेलिभिजन। हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कार्यक्रममा स्वागत छ र राशिफल म तपाईँको लागि हप्ताभरिको लिएर आएको छु। विभिन्न कुरा, विभिन्न जानकारी पनि हुनसक्छ। धर्म संस्कृतिको माध्यमबाट हाम्रा हरेक कुराहरू ग्रहले लाग्ने जति पनि सम्भावित क्षेत्र छ ती सम्भावित क्षेत्रलाई काम गर्न सकिन्छ। हामीले ज्योतिष, वास्तुतन्त्र, मन्त्र यन्त्रको माध्यमबाट पनि हाम्रो जीवनलाई एकदम रमाइलो तरिकाले सार्थकपूर्ण बनाउन सकिन्छ। यिनै विषयवस्तु जानकारी लिएर म तपाईँसित प्रत्यक्ष रूपमा छु। तपाईँका हरेक कुराहरू, प्रत्यक्ष जीवनका हरेक कुराहरू जानकारी, जस्तै जीवनका हरेक बाटाहरू सफलता प्राप्त गर्न सकिन्छ। हरेक आफ्ना जीवनलाई राम्रो गर्न सक्ने बाटाहरू क्षेत्रहरूलाई राम्रो गर्न सकिन्छ। यी जानकारीका साथसाथै यो हप्ताभरिको लागि कुन कुन राशिको लागि समय उपयुक्त छ, कुन कुन राशिको लागि समय अलिकति मध्यम छ, त्यो विषयमा जानकारी लागौँ यो हप्ताको राशिफलतर्फ। मेष राशिको लागि पनि यो हप्ताभरिमा समय उत्तम रहेको छ। रोजगारीको अवसर मिल्न सक्छ भने पुरानो साथीभाइसँग केही शत्रुताहरू बढे जान सक्ने सम्भावना बढिरहेको छ। जोस जागरले गरेको काममा पनि सफलता प्राप्त गर्न सकिन्छ भने पारिवारिक कुरामा केही विवाद पनि आउन सक्छ। स्वास्थ्यमा ख्याल राखिदिनुहोला। वैदेशिक यात्रा सम्बन्धी तपाईँको काम भने सफलता प्राप्त हुनेछ। सन्तानको कामबाट मनमा केही खुसियालीहरू पनि आउन सक्छन् भने यात्रा केही कठिनाइयुक्त पनि हुन सक्छ। तब यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, रातो रङ, पूर्व दिशा पनि शुभ मानिन्छ। त्यस्तै गरी वृष राशिहरूको लागि पनि यो हप्ताभरिको लागि समय मध्यम रहेको छ। कार्यमा केही विघ्न बाधाहरू आउन सक्छन् भने धर्म संस्कृतिको क्षेत्रमा पनि सहभागी हुने अवसर मिल्न सक्छ। बिना कारण केही रिसहरू आउन सक्छन्। मनमा डर त्रासले पनि सताउन सक्छ। सन्तानले प्रगति गर्न सक्छन् भने व्यापार व्यवसायमा सामान्य हुन सक्छ। नयाँ कामको थालनीसहित दाम्पत्य जीवनमा पनि केही तनाव पनि आउन सक्ने योग रहेको छ। त्यस्तै गरी कृषि पशु व्यवसायहरूको क्षेत्रमा पनि उत्तम रहेको छ। साथीभाइहरूसित होसियारीका साथ काम पनि गर्नुहोला। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, हरियो रङ, पश्चिम दिशा भने शुभ रहेको छ। त्यस्तै गरी मिथुन राशिहरूको लागि पनि यो हप्ताभरिमा समय उत्तम रहेको छ। पैतृक सम्पत्तिमा केही विवाद आउन सक्छ भने बिना कारण घर परिवारको काममा व्यस्त हुनु पनि पर्नेछ। आर्थिक प्रगति हुन सक्छ। जग्गा जमिनको कारोबारमा पनि तपाईँलाई फाइदा मिल्न सक्छ। नयाँ कामको सुरुवात हुने योग पनि देखिएको छ भने सवारी साधनबाट होसियारी हुनुहोला, केही चोटपटक पनि लाग्न सक्छ। वैदेशिक सम्बन्धी कामहरू पनि बन्न सक्छन्। पुराना साथीभाइको सित गरेको कारोबार, लेनदेन कारोबारमा केही आर्थिक प्रगति हुन सक्ने योग रहेको छ भने छिमेकीसितको सहकार्यमा काममा पनि सफलता हुन सक्छ। स्वास्थ्यमा ख्याल राखिदिनुहोला। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, सेतो रङ, उत्तर दिशा पनि शुभ रहेको छ। त्यस्तै गरी कर्कट राशिहरूको लागि पनि यो हप्ताभरिको समयमा होसियार हुनुपर्ने अवस्था देखिएको छ। बिना कारण केही जरिवाना तिर्नुपर्ने अवस्था आउन सक्छ भने कार्यमा केही विलम्बताहरू हुन सक्छन्। वैदेशिक काममा रोकावट आउन सक्छ। मनमा डर त्रासहरूले सताउने योग देखिएको छ भने परिवारको सहयोग भने पूर्ण पाउनुहुनेछ। दाजुभाइ बीचमा केही विवादहरू हुन सक्छन्। शत्रुहरू सक्रियता हुने अवस्था देखिएको छ भने कृषि कार्यबाट केही लाभ प्राप्त गर्न सकिन्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, हरियो रङ, उत्तर दिशा पनि शुभ रहेको छ। त्यस्तै गरी सिंह राशिहरूको लागि पनि यो हप्ताभरिमा केही काममा रोकावट आउने योग देखिएको छ। जोस जागरबाट गरेको काममा मात्रै सफलता प्राप्त हुन सक्छ भने दाम्पत्य जीवनमा केही समस्या पनि आउने योग देखिएको छ। व्यापार व्यवसाय उत्तम रहेको छ। वैदेशिक यात्रा पनि सामान्य हुन सक्छन्। रोकेका कामहरू पनि बन्ने योग देखिएको छ भने अरूको मन जित्न सक्ने सम्भावना बढी देखिएको छ। सामाजिक काममा सहभागी बढेर जान सक्ने योग रहेको छ। त्यस्तै गरी दिदीबहिनीहरूबाट पनि सहयोग प्राप्त हुनेछ। कला साहित्यको क्षेत्रमा पनि सामान्य रहेको छ। शुभ अङ्क रहेको छ 8 अङ्क, रातो रङ, पश्चिम दिशा पनि शुभ रहेको छ। त्यस्तै कन्या राशिहरूको लागि पनि यो हप्ताभरि समय उत्तम रहेको छ। आर्थिक प्रगति हुन सक्छ। घर परिवारको कारणबाट पनि केही काममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ भने महत्त्वपूर्ण कामहरू बन्दै जान सक्छन्। यात्रा रमाइलो हुन सक्छ। धार्मिक क्षेत्रमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ भने मान सम्मान प्रतिष्ठा बढेर जान सक्छ। अपरिचित व्यक्तिहरूबाट पनि सहयोग प्राप्त गर्ने योग रहेको छ भने बिना कारण केही काममा ढिलासुस्ती हुन सक्छ र स्वास्थ्यमा पनि केही समस्या आउने योग देखिएको छ। खानपिनमा विचार पुर्याइदिनुहोला। त्यस्तै गरी शुभ अङ्क रहेको छ 1 अङ्क, सेतो रङ, पूर्व दिशा पनि शुभ रहेको छ।
तुला राशिहरूको लागि पनि यो हप्ताभरिमा समय उत्तम रहेको छ। व्यापार व्यवसायबाट कार्य सफलता हुन सक्छ। आर्थिक प्रगति गर्ने योग देखिएको छ भने शेयर कारोबारमा पनि तपाईँको लागि समय उत्तम रहेको छ। कृषि कार्यमा पनि केही हानि नोक्सानी हुन सक्छ। कला साहित्य क्षेत्रमा तपाईँको लागि समय भने उत्तम रहेको छ। बोलीको प्रभाव पर्न सक्छ। रोकेका कामहरू बन्दै जान सक्छन् भने नयाँ कामको सुरुवातको योग रहेको छ। त्यस्तै गरी शत्रुहरूबाट पनि होसियारी हुनुहोला। शुभ अङ्क रहेको छ 9 अङ्क, पहेँलो रङ, दक्षिण दिशा पनि शुभ रहेको छ। वृश्चिक राशिहरूको लागि पनि यो हप्तामा राजनीतिक कुराकानीमा व्यस्त हुनुपर्ने अवस्था आउन सक्छ। तर्क गरेर नै विजय प्राप्त हुने योग रहेको छ। धार्मिक कुराकानीमा व्यस्त हुनुपर्ने अवस्था पनि आउन सक्छ। यात्रा रमाइलो हुन सक्छ भने नयाँ कामको सुरुवात हुन सक्छ। केही काममा विघ्न बाधा आउन सक्छन् भने हप्ताको मध्याह्न समयमा यात्रा पनि महत्त्वपूर्ण हुन सक्छ। प्रेम प्रस्ताव पनि आउने योग देखिएको छ। शुभ अङ्क रहेको छ 7 अङ्क, हरियो रङ, उत्तर दिशा पनि शुभ रहेको छ। धनुराशिहरूको लागि भने यो हप्तामा कार्यमा सफलता प्राप्त गर्ने योग देखिएको छ। बिना कारण केही काममा विघ्न बाधा आउन सक्छन्। शत्रुहरू सक्रिय हुने अवस्था रहेको छ। अलिकति होसियारीका साथ काम पनि गरौँला। यात्रा कठिनाइयुक्त भए तापनि कार्यमा भने सफलता प्राप्त हुन सक्छ। छिमेकीसितको केही विवाद हुने योग रहेको छ। शिक्षा सम्बन्धी क्षेत्रमा पनि सामान्य हुन सक्छ र वैदेशिक काम पनि बन्ने योग देखिन्छ भने जग्गा जमिनको कारोबारमा सामान्य रहेको छ। त्यस्तै गरी शुभ अङ्क रहेको छ 2 अङ्क, निलो रङ, उत्तर दिशा भने शुभ रहेको छ। मकर राशिहरूको लागि पनि यो हप्तामा मनमा केही चञ्चलताहरू आउन सक्छन्। डर त्रासले सताउने योग देखिएको छ भने कार्यमा सफलता प्राप्त हुन सक्छ। सन्तानको कारणबाट मनमा खुसियाली पनि आउने योग देखिएको छ। नयाँ कामको सुरुवात हुने सम्भावना बढी देखिन्छ भने धेरै साथीभाइहरूसित भेटघाट पनि हुन सक्छ र आर्थिक प्रगति बढेर जान सक्ने योग देखिएको छ भने मनमा आत्मबलमा केही कमी कमजोरी आउन सक्छन्। डर त्रासले पनि सताउने योग देखिएको छ। माया प्रीतिको कुराकानीमा पनि व्यस्त हुनुपर्ने अवस्था आउन सक्छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रो हुन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 3 अङ्क रहेको छ। त्यस्तै गरी शुभ रङमा भने रातो रङ र उत्तर दिशा भने शुभ रहेको छ। कुम्भ राशिहरूको लागि पनि यो हप्तामा समय मध्यम छ। कार्यमा केही विघ्न बाधाहरू आउन सक्छन्। नयाँ कामको सुरुवात हुने योग देखिएको छ भने साथीभाइहरू टाढा हुन सक्छन्। घर परिवारको सहयोग भने मध्यम हुन सक्छ। व्यापारमा सामान्यतया सफलता प्राप्त गरे तापनि मनमा डर चिन्ताले पनि सताउन सक्छ। शरीरमा केही कमी कमजोरी थकानहरू महसुस हुन सक्छन्। साथै विद्या आर्जनमा पनि प्रगति हुने योग रहेको छ। पुराना साथीहरूसितको कार्यतामा भने निरन्तरता बढेर जान सक्छ भने भविष्य सम्बन्धी केही योजनाहरू पनि बन्नेछन्। शुभ अङ्क रहेको छ 3 अङ्क रहेको, हरियो रङ र उत्तर दिशा शुभ रहेको छ। त्यस्तै गरी मीन राशिहरूको लागि पनि यो हप्ता उत्तम रहेको छ। कार्यमा सफलता प्राप्त हुन सक्छ। स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छन् भने नयाँ कामको सुरुवातको योग पनि देखिएको छ। आर्थिक प्रगति हुन सक्छ। साथीभाइको पूर्ण सहयोग प्राप्त हुन सक्छ र कला साहित्य क्षेत्र सङ्गीतका क्षेत्रमा पनि तपाईँको लागि उत्तम रहेको छ। सिपयुक्त कामहरूमा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, रातो रङ, पश्चिम दिशा भने शुभ रहेको छ। दर्शकवृन्द, यो त थियो तपाईँको लागि यो हप्ताभरिको राशिफल। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र केही कुराहरू केही जिज्ञासाहरू छन् भने तपाईँ लेखेर पठाउन पनि सक्नुहुन्छ र विभिन्न कुराहरूसित सम्बन्धित र हामी अरू कुरा धर्म संस्कृतिको माध्यमबाट हरेक कुराहरू आफ्नो ग्रहको कारणबाट लाग्ने जति पनि सम्भावित छ त्यसलाई कम गर्न सक्ने हाम्रो धर्म संस्कृतिको माध्यमबाट जीवनलाई परिवर्तन र सकारात्मक ऊर्जा प्रभावित पार्न सक्ने सम्भावित क्षेत्रको बारेमा पनि जानकारी दिनेछु। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।